कसैलाई थुन्ने कसैलाई नथुन्ने
सरकारमा रहेकाहरूको चाहनामा भर पर्ने भयो यो सब थोक।
भयो। यो त दुरुपयोग, यो त न्याय पद्धति होइन नि। यहाँ पद्धतिमा हानिन्छ मान्छे। राजनैतिक रूपबाट यदि त्यहाँ अनुसन्धानको प्रक्रिया बढाइयो भने अनि यो दुरुपयोग, कसैलाई अनुसन्धान गरेर मुद्दा चलाउँदै नचलाउने, कसैलाई नचल्ने मुद्दा पनि चलाइदिने। लीला बल्लभको सन्दर्भमा उसलाई छोड्यो भने दबाब प्रश्न होइन कि, उसलाई राम्रो अनुसन्धान गरेन भने इम्पोर्टेन्ट हो कि।
केही
एउटा चाहिँ अमेरिकन भनाइ छ स्लिपरी स्लोप के, आज यति खुस्किन्छ भोलि यति खुस्किन्छ, हाम्रो स्वतन्त्र खत्तम हुन्छ। त्यो भन्ने हुँदैन। हामी यो भन्यो भने त भोलि सरकार तानाशाही हुनसक्छ।
अहिले रविमाथि अहिलेको सरकार सत्तामा हुनेहरूले जुन हतियार प्रयोग गरिराखेका छन् यिनीहरूमाथि त्यही हतियार प्रयोग हुन सक्ने भयो।
अनि एकदम हामी म यहाँ कुरा के छ भने कोही पनि मान्छेहरू निष्पक्ष सोध्नै नचाहने के, कि रविको पक्षमा छ कि राजीवको पक्षमा छ।
ठिक भन्नु?
अब रविको पार्टी अब यो अहिले सरकार गिर्यो र रविको पार्टी चाहिँ सरकारमा गयो भने त फेरि वार्ताको अर्को पनि होला। फेरि अहिले परेको मान्छे भोलि भोलि जेलमा जाने गयो, किनभने एउटा जाहिरी हालिदिइहाल्छ। तर एक
छोड्यो भने त गेटबाटै च्याप्प समाउने तयारी छ भन्ने छ क्या।
त्यो चाहिँ अब यस्तो छ,
जसरी दुर्गा प्रसाईलाई समात्यो नि, एउटा मूल आरोपबाट उनलाई चाहिँ धरौटीमा रिहा गर्दै गर्दाखेरि गेटबाटै झ्याप्प समातेर फेरि भित्र हाल्यो नि अर्को विषयमा।
त्यो हुन्थ्यो यदि उनीहरूले भिन्दै भिन्दै मुद्दा चलाउनु भएको भए त्यो सक्थ्यो। तर सङ्गठित अपराध पनि भयो नि त। सङ्गठित अपराधले सबै मुद्दाले तान्यो कि। सङ्गठित अपराध भनिसकेपछि त यो एकभन्दा बढी व्यक्ति मिलेर विभिन्न खालको अपराध गऱ्यो भने यो सङ्गठित अपराध तान्यो भने त एउटै मुद्दामा आउने भयो कि सङ्गठित अपराधको दाबी लिनु भएन, भिन्दै भिन्दै गरेको मान्नु पर्यो। सङ्गठित अपराध ल्याएपछि त सङ्गठन गरेर जम्मै अपराध त त्यही मिलो मतमा गऱ्यो भने चाहिँ एकैचोटि आउन सक्छ। अहिले त्यति
भनेको यसै गरी थुन्न मिल्दैन। अब
थुन्न त अब अदालत उनीहरू प्रहरीले थुन्न मिल्दैन, उसले लिएर गएर तुरन्त अदालतमा मुद्दा हाल्नुपर्छ। अब फेरि 15-20 दिन, फेरि 30 दिन 35 दिन म्याद माग्नु मिल्दैन, किन उसको बयान भइसक्यो नि त।
पुलिसले थुन्न मिल्दैन।
बयान भइसक्यो केही कुन समय चाहिँ अब अदालतमा गएर बयान गरिसकाइसकेपछि त मुद्दा हाल्ने हो नि त। म सेयर होल्डर हुनु र कम्पनी फरक हुनु। कम्पनी भिन्दै लिगल व्यक्ति हो, म सेयर होल्डर भिन्दै व्यक्ति हो। मैले कम्पनीमा सेयर किनेको कारणले म सेयर होल्डर भएका हुँ, तर म सेयर होल्डर चाहिँ कम्पनीको चाहिँ मालिक होइन। छ भने
15%को सेयर होल्डरको के पनि हुँदैन,
हुँदैन हुँदैन हुँदैन। त्यो त ऊ सेयर होल्डर मात्रै 15% लिएकोले चाहिँ कम्पनीले गरेको अपराध ऊ अपराधी हुँदैन, छुँदैन।
कानुनले छुँदैन।
बरु के छुन्छ भने सञ्चालक वा चाहिँ सेयर होल्डर, सञ्चालकले यदि कम्पनीको तर्फबाट काम गर्दा कम्पनीको चेक काट्दाखेरि जुन 40-50 लाख चेक देख्यो नि, त्यो रवि लामिछाने वा या छविलालको लेखेर काटेको चेक होइन।
हो,
उनीहरूले त माध्यम कम्पनीको तर्फबाट साइन गर्ने चाहिँ वारिस मात्रै हुन्। त्यो चेक त कम्पनीकै हो नि। राजनीतिक प्रभाव पार्ने प्रयास पनि हुन्छ होला, मलाई थाहा छैन, प्रयास पनि हुनसक्छ। त्यो प्रयास भयो भने कहीँ त्यो प्रयासले चाहिँ कहीँ राजनीतिक प्रभाव पऱ्यो भने चाहिँ जहिले पनि त्यो न्याय चाहिँ हुँदैन। मलाई विश्वास छ राजनीतिक प्रभाव पनि
अदालतमा पनि राजनैतिक प्रभाव पार्ने प्रयास हुन्छ भन्ने आशंका छ तपाईँलाई?
घटनाक्रम हुन्छ, तर मलाई त्यसो नगर्ला। मैले अहिले निष्पक्ष भएर बोल्नुपर्दा त्यो हुने सम्भावना पनि देखिएको छ। त्यो चाहिँ नगर्ला भन्ने भन्नु पनि त पऱ्यो नि त, भन्नु प्रमाण नभएको कुरा नगर्ला भन्नु त पऱ्यो नि।
आशंका छ, आफू नि बस्नु परेको छ, कालो कोट लागै छ।
कहिले कहिले के हुन्छ भने विश्वास गर्नु भर नपर्नु भन्छ कि मान्छेहरू, केही कुराको विश्वास गर्नु भर चाहिँ नपर्नु भनेर त यस्तै हो।
सुन्नमा कहाँसम्म पनि आएको छ भने यदि जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई छाड्यो, हिरासतमा छाड्यो अथवा थुनछेक बहसमा उनलाई त्यहाँबाट छाड्ने निर्णय भयो भने त्यही अदालतको गेटबाटै जसरी दुर्गा प्रसाईलाई यहाँ काठमाडौँ जिल्ला अदालतबाट पक्राउ गरिएको थियो त्यसै गरी फेरि समातेर भित्र लैजाने र जसरी देशैभरि 5वटा सहरहरूमा प्रहरी कार्यालयमा रवि लामिछानेलाई घुमाइएको थियो त्यसै गरी अदालतमा पनि घुमाउने तयारी रहेको बुझिएको छ। यद्यपि प्रक्रिया कसरी अगाडि बढ्छ त्यो अब थोरै मात्र प्रतीक्षाको समय निकै थोरै छ। 4 दिन 5 दिनभित्रमा यसको निर्क्योल हुनेछ। कम्तीमा पनि एक हप्ताभित्रमा धेरै कुराहरूको चित्र स्पष्ट हुनेछ। त्यो यहाँहरूलाई हामी त्यसको विषयमा जानकारी गराउने नै छौँ, अवगत गराउने नै छौँ। अहिलेका लागि भने हामीले यो सम्पूर्ण प्रक्रियाको विषयमा, न्याय निरूपणको पद्धतिको विषयमा, न्यायालयमाथि आम सर्वसाधारणको विश्वासको विषयमा अनि न्यायालयमाथि राजनैतिक दलहरू, सत्तामा रहेका दलहरू, शक्तिमा रहेका दलका नेताहरू, शक्तिशाली व्यक्तिहरूको प्रभाव, न्यायालयमा शक्तिशाली व्यक्तिको प्रभाव, सरकारमा रहेका व्यक्तिहरूको प्रभाव, सरकारको प्रभावका विषयमा पनि हामीले विस्तृतमा वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी प्रोफेसर डाक्टर गान्धी पण्डितको धारणा लिएका छौँ। यहाँहरूलाई अब हामी गान्धी पण्डितसँगको संवाद सुनाउँदैछौँ। नमस्कार।
नमस्ते केशवजी।
डाक्टर साहब, मैले यो भूमिकामै अलिअलि केही कुराहरू भने जस्तो अहिले कस्तो भयो भने लोकतन्त्रको आत्मा विश्वासमा जीवित रहेको हुन्छ। तपाईँले जेसुकै भन्नुहोस्, मैले जेसुकै भनौँ, हामीले भाषण दिने कुराहरू एउटा होला, जनताले के महसुस गरे त्यो महत्त्वपूर्ण कुरा हो। विश्वासमा टिकेको हुन्छ यसको आत्मा। तपाईँको राज्य संयन्त्रहरू, संस्थागत स्वायत्तता यसको प्रधान तत्त्व होला। संस्थाहरू कतिको स्वायत्त भए, निर्णय गर्न कति स्वतन्त्र रहे। अहिलेको कुरा गर्ने हो भने प्रहरीमाथि मान्छेको विश्वास छैन। अहिलेको कुरा गर्ने हो भने कर्मचारीमाथि, कर्मचारी प्रशासनप्रति सबैलाई ब्लेम गरिएको होइन, विश्वास छैन। अहिलेको कुरा गर्ने हो भने नागरिक समाजप्रति समेत मान्छेमा अब विश्वास छैन। यो कतापट्टिको नागरिक समाज भन्ने अवस्था छ। आन्दोलनहरूप्रति विश्वास छैन, अब पत्रकारहरूप्रति विश्वास छैन। हुँदा हुँदा न्यायालयमाथि पनि बिस्तारै बिस्तारै प्रश्नहरू उठ्न थालेका छन्। यो अवस्थालाई तपाईँले कसरी हेर्नुभएको छ? यदि यो प्रश्नमा सत्यता छैन भने तपाईँ न्याय क्षेत्रको व्यक्ति, पढाइरहनु भएको व्यक्ति, बुझाइरहनु भएको व्यक्ति, वरिष्ठ अधिवक्ता, प्रोफेसर डाक्टर छैन भने पनि त्यो मिलेन पनि भन्न पाउनुहुन्छ। अवस्था के हो?
केशवजी, तपाईँले असाध्यै मार्मिक तर विस्तृत र गहन कुरा नै उठाउनु भएको छ। पद्धतिप्रति विश्वास बिस्तारै गुम्दै गएको छ, के अरे डेमोक्रेसीपट्टि। तर यो डेमोक्रेसीको विश्वास मात्रै होइन, विश्वास पनि हुनु छ। यो डेमोक्रेटिक सिस्टमलाई विश्वास हुनलाई चाहिँ के भने त्यो हुनुपर्छ, पद्धति पनि बन्नुपर्छ, सिस्टम। विश्वास र सिस्टम यदि सही तरिकाले गयो भने डेमोक्रेटिक इन्स्टिट्युसनले काम गर्न थाल्छ। आज विश्वसनीयता पनि गुम्दो छ, पद्धति पनि बनेको छैन। जहाँ तक तपाईँले अदालतको त्यो अब सबै ठाउँमा प्रजातन्त्रमा विश्वसनीयता गुम्दै गएपछि, प्रशासनिक र न्याय अरू संयन्त्रहरू कमजोर भएपछि, त्यसले सही तरिकाले काम नगरेपछि नै एउटा विश्वासको धरोहर भनेको
अदालत त अन्तिम हो, चेक एन्ड ब्यालेन्सको अन्तिम नियन्त्रण र सन्तुलनको अन्तिम बिन्दु भनेको थियो।
न्यायालय हो। त्यो धरोहर भनेको न्याय र पद्धति र संविधानको व्याख्या गर्ने, कानुनी शासनलाई चाहिँ सही ट्र्याकमा लाने एउटा विश्वासको धरोहर भनेको अदालत हो। अब अदालतको विश्वसनीयता या अदालतप्रतिको विश्वास, तपाईँले यो अदालत स्वतन्त्र छ भनेर पनि विश्वसनीयता बढ्ने होइन।
महसुस हुनु पर्यो
अर्कोले कसैले यो अदालत चाहिँ स्वतन्त्र छैन भनेर पनि विश्वास हुँदैन।
भनेर ठिक भन्नु, गुम्ने पनि होइन।
कुनै पनि अदालतको विश्वसनीयता, त्यसपछिको आस्था भरोसा बढ्ने वा गिर्ने भनेको त्यसले गर्ने फैसला, त्यसले फैसला मात्रै गरेन, फैसला गर्दा दिएका आधारहरू, तथ्यहरू कुन कानुनी व्याख्या गरेको छ त्यसबाट देखिन्छ। त्यसै हुनाले तर यति भन्दै गर्दा अदालत पनि फेरि जादुको छडी या भगवान् एकदम आलोनी होइन।
मान्छे नै हो नि त्यहाँ पनि मान्छेहरू नै
अदालतमा भएका पनि हामी जस्तै मान्छे हुन्। हामी हाम्रै समाजबाट चाहिँ एउटा कुनै द्वीप कुनै प्रक्रियाबाट नियुक्त भएर गएका व्यक्ति हुन्।
हो। नियुक्ति प्रक्रिया त खत्तम छँदैछ त्यहाँ,
अब रह्यो त्यसै हुनाले शक्ति पृथक्करणको सिद्धान्त, चेक एन्ड ब्यालेन्स जुन सिद्धान्त र नियन्त्रण सन्तुलनको जुन सिद्धान्त छ त्यसले के भन्छ भने प्रत्येक निकाय स्वतन्त्र हुनुपर्छ।
अझ नियन्त्रण र सन्तुलन
कार्यपालिका आफ्नो तर्फमा स्वतन्त्र हुनुपर्छ, व्यवस्थापिका आफ्नो हिसाबले स्वतन्त्र रूपबाट काम गर्न पाउनुपर्छ र न्यायपालिका र पनि स्वतन्त्र। तर कहिलेकाहीँ के हुन्छ भने कार्यपालिका र व्यवस्थापिकाले विभिन्न माध्यमबाट जनताका मौलिक हक, स्वतन्त्रता र उनीहरू चाहिँ न्यायिक विश्वासमा चाहिँ असर पर्ने किसिमका काम गर्न खोजे र जनतालाई स्वतन्त्र रूपमा बाँच्न र बोल्न पाउने अधिकारबाट चाहिँ सङ्कुचित गर्न खोजे, सङ्कुचित भने उसले चाहिँ उसलाई चाहिँ सजाय गर्न खोजेर चाहिँ अधिकारको दुरुपयोग गर्न खोज्यो भने अदालतले एउटा निष्पक्ष निकाय भएर उसले चाहिँ दुधको दुध पानीको पानीको निरूपण गरेर न्याय दिने काम गर्छ।
मौलिक हकबाट सङ्कुचित, मौलिक हकमा सङ्कुचन हो।
गलत काम गरेको छ, कानुन उल्लङ्घन गरेको छ, त्यसलाई सजायको भागी पनि बनाउँछ। होइन ऊ छ तर सरकारले बढी हाबी भएर कसैलाई चाहिँ दुःख दिन खोजेको भने उसलाई के अरे चाहिँ न्यायिक सुरक्षा पनि प्रदान गर्छ।
तर त्यो हुनको लागि न्यायालय स्वतन्त्र हुनु पर्यो। प्रश्न उठ्छ, न्यायालय स्वतन्त्र कसरी हुन्छ? न्यायालय स्वतन्त्र चाहिँ तिनवटा तरिकाबाट हुन्छ। न्यायालय स्वतन्त्र न्यायाधीशको नियुक्तिको प्रक्रियाबाट हुन्छ। न्यायालय स्वतन्त्रता न्यायिक विवेक र न्यायको प्रयोग गरेर हुन्छ, न्यायाधीश गर्नु पऱ्यो। तेस्रो, त्यो न्यायिक स्वतन्त्रता कसरी रहन्छ भने त्यसरी स्वतन्त्र विवेक गर्दा न्यायाधीशलाई एउटा सुरक्षण होस्। सुरक्षण के हो भने कहीँ उसले स्वतन्त्र रूपमा काम गर्दाखेरि न्यायपालिकाको त्यो प्रभावबाट या उसले त्यो न्याय दिँदाखेरि कहिलेकाहीँ सरकारको विरुद्ध पनि निर्णय गर्नुपर्छ।
महाभियोग नआओस् त्यस्तो समयमा
निर्णय चाहिँ गर्दाखेरि ए हाम्रो विरुद्ध गर्यो, हामीले नियुक्ति गरेको हामीलाई विरुद्ध गर्यो भनेर उसलाई महाभियोग लाग्ने या अनि कुनै तरिकाबाट अनि कुनै हतियार प्रयोग गरेर उसलाई चाहिँ त्रासको माध्यम गर्ने त्यही हो अहिलेको नेपालको समस्या।
अथवा अन्य धाक धम्कीहरू यताउति। प्रमुख हतियार भनेको त त्यही महाभियोग नै हो। अहिले फेरि 2/3 सरकार छ, यतिखेरको कुरा गर्ने हो भने
फेरि दुई तिहाई पनि चाहिएन, अहिले दुरुपयोग गर्नलाई चाहिँ एक चौथाइले चाहिँ अविश्वासको प्रस्ताव पेस गरेपछि भोलि त्यो दुई तिहाईलाई पास होस् कि नहोस् त्यो मुद्दा चाहिँ हालेपछि चाहिँ ऊ चाहिँ उसमा निलम्बन पर्छ।
अल्झाउनलाई त 1/4 भइपुग्छ, 1/4 भइपुग्छ, अल्झायो, अल्झ्यो नि त्यो त।
र नेपालमा पनि देखियो एकचोटि अविश्वासको प्रस्ताव राखेपछि त्यो टुङ्गै नलाउने पछि कुनै मान्छे निलम्बन पऱ्यो भने उसको अवधि भइन्जेल निलम्बन पर्छ, अनि रिटायर हुने पनि अवस्था देखियो।
हो, निलम्बन। सुशीला कार्कीमाथि यो हतियार प्रयोग भएकै हो नि।
त्यो सुशीला कार्की त अलिअलि भएर घट्यो, त्यो चाहिँ अहिले पछि त्यो राणा थिएन होइन, उनी राणा चाहिँ भयो पछि पाए। यी यावत कुराले गर्दाखेरि न्यायालयलाई स्वतन्त्र हुनको लागि हाम्रो जुन नियुक्तिलाई हेरौँ, सबै नियुक्ति हो।
मेन कुरो नियुक्ति नै भयो।
त्यो पनि त्यो अहिले नियुक्ति फेरि के भनौँ न, मैले नियुक्ति भनेको चाहिँ मान्छेले गर्नुपर्ने नियुक्ति गरेको भए राम्रो गरोस् भन्ने कुरा हो।
तपाईँले जुन विवेकको कुरो गर्नुभयो, स्वतन्त्र
एउटा नियुक्ति गर्ने प्रक्रिया, तर नियुक्ति गर्ने निकाय भनेको जुडिसियल काउन्सिल हो, न्याय परिषद। न्याय परिषदमा नियुक्ति गर्न त र हामीले अनुमान पनि के भन्यो, न्याय परिषद एउटा गठन गरेको संवैधानिक एउटा निकाय हो। त्यसमा 5जना प्रतिनिधि हुन्छन्, एकजना कानुन मन्त्री पर्दैन सदस्य, 2जना उच्च अदालतको सिनियर, एउटा प्रधान न्यायाधीश र सिनियर मोस्ट न्यायाधीश 3, एकजना चाहिँ प्रधानमन्त्रीले नियुक्ति गरेको कानुनविद, अर्को बार एसोसिएसनले नियुक्ति गरेको कानुनविद, भनेपछि 5जना। ती 5जना नियुक्ति भएका मध्येमा हुन त सबै कानुनविद हुन्, कानुन मन्त्री बाहेक, तर प्रशासनिक हिसाबले हेर्दा त 3टा त बाहिर न्यायपालिकाभन्दा बाहिरका व्यक्ति हुन्। राजनीतिक नियुक्ति नै मान्नुपर्छ न्यायिक भएपछि प्रधानमन्त्री, बार पनि राजनीतिक रूपबाट गएको भनेपछि अदालत बाहेक न्यायिक निकाय बाहेक बाहिरबाट आएका न्यायविद, कानुन विज्ञ र न्यायविद 2, कानुन विज्ञ 3, 5 भयो भन्दाखेरि राजनीति अब त्यो देखिराख्नु पनि भनिराख्नु पर्दैन। प्रत्येक प्रधानमन्त्रीले नियुक्ति गर्दा आफ्नै व्यक्तिलाई एउटा राजनीतिक प्रभावबाट गर्ने, बारले नियुक्ति गर्दा पनि विभिन्न राजनीतिक भागभन्डा मिलाएर नियुक्ति गर्ने, अनि रह्यो कानुन मन्त्री त नियुक्ति नै पोलिटिकल हो, त मन्त्री भनेको नै पोलिटिकल हो, पार्टीगत रूपबाट मन्त्री भएको मान्छे हो भन्दाखेरि त्यस्तो किसिमको न्याय परिषद जुन गरियो र त्यस्ता न्याय परिषदले गरेको नियुक्ति देखिन मिड नाइट रातारात 5जना सदस्य भएको 3जना 12 बजी 80जना 50जना नियुक्ति गर्ने र नियुक्ति गरेपछि कानुनको प्रक्रियापत्र पुग्यो अनि कस्ता मान्छे आए र नियुक्ति भइसकेपछि कतिपय मान्छेहरू पार्टीमा गएर ओहो तपाईँले कृतज्ञता व्यक्त गरे, ओहो मलाई नियुक्ति गरिदिनु भयो। यी किसिमका परिपाटीको हुनाले नेपालमा न्यायको जुन धरोहर छ त्यसमा शङ्का गर्ने वातावरण बनेका छन्। तर यति भन्दैमा सबै न्यायाधीश खराब छन्, सबै न्यायालय छन् भन्ने पनि होइन, तर अब राजनीतिक प्रभाव चाहिँ बढी पर्यो कि भनेर बढी सर्वसाधारण चाहिँ न्यायप्रतिपछि विश्वास चाहिँ गुमाउँदै जाने परिस्थिति देखिएको छ।
त्यो त हुँदै हुँदैन, त्यो हुँदैन। जस्तो एउटा तपाईँले हेर्नुभयो भने एकदमै सबैभन्दा धेरै आलोचित बनेको विषय भनेको लीला बल्लभ अधिकारीको। उनी आफै कानुन बुझेका मान्छे, कानुन मन्त्री पनि भएका व्यक्ति। उनले केही व्यक्तिहरूलाई जापान पुर्याउँछन्, जापानको अध्यागमनले 6 घन्टा थुनेर फिर्ता पठाउँछ। त्यसपछि उहाँलाई थुनिन्छ पनि, थुनेपछि मुद्दा नचलाउने भनेर सरकारी वकिलको कार्यालयले भन्छ। त्यसपछि त्यसका विरुद्ध पनि मुद्दा लिएर जान्छन् वरिष्ठ अधिवक्ता नै दिनेश त्रिपाठी। पछि तर मुद्दा नचल्ने निर्णयलाई नै अदालतले सदर गरिदिन्छ भनेको त्यो विषय त्यत्तिकै त्यो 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 च्याप्टर क्लोज हुन्छ। अर्को विषय प्रथम दृष्टिमै गलत भनेर यसको चाहिँ नि के भन्छ कारबाही प्रक्रिया अगाडि नबढाउनु भनेर सर्वोच्च अदालतले नै योभन्दा अगाडि अल्पकालीन अन्तरिम आदेश दिएको। यद्यपि अल्पकालीन अन्तरिम आदेश भनेको तत्कालको कुरा होला, त्यसलाई फेर्ने भनेको आदेशले अथवा अन्तरिम आदेशले अँ अँ अँ
पछि चाहिँ अन्तर्कालीन भनेको एउटा निवेदन पऱ्यो, अर्को पक्ष नआउँदासम्म त्यो केही नगर्नु नगराउनु भन्ने, अनि दुवै पक्षको कुरा सुनेपछि अनि जे तथ्य सत्य प्रमाण छ त्यसको आधारमा त्यसलाई निरन्तरता दिने या नदिने भन्ने कुरा चाहिँ।
हो, अन्तरिम अथवा पूर्ण सुनवाईपछि त्यो हुने नै भयो। तर यो विषय पनि आलोचित भइराखेको छ र अर्कोतर्फ यसलाई रवि लामिछानेको केससँग मान्छेले अहिले तुलना गर्न थालेका छन्। यो सबैलाई कसरी हेर्नु भएको छ तपाईँले?
केशवजी, वास्तवमा तपाईँले जुन कुरा उठाउनु भयो नि, आज लीला वल्लभको कुरा, अरू अर्को सन्दर्भमा चाहिँ ऋषिकेशका कुरा होइन, त्यो पनि कुरा छ, अनि धनराज गुरुङलाई गरेका कुराहरू, यी यावत कुराहरू हेर्दाखेरि के देखिएको छ नेपालमा के भने, म यही कुरामा चाहिँ एकदमै म ताजुब या मलाई बडो अचम्म लाग्छ।
ऋषिकेश धनराजहरू भइ नै हाल्यो।
कुनै पनि न्याय अनुसन्धान भनेको थुना महत्त्वपूर्ण होइन कि अनुसन्धानको प्रक्रिया, प्रमाण सङ्कलन र कुनै आरोप लागेको व्यक्तिले यदि अपराध गरेको छ भने सम्पूर्ण प्रमाण पुष्टि भएर मुद्दा अदालतमा दायर गर्ने, मुद्दा दायर गरेपछि त्यो मुद्दाले टुङ्गो लागोस्, राम्रो अनुसन्धान गरेपछि त दोषी देखिन्छ भनेपछि अपराध गरेका व्यक्तिहरू चाहिँ अदालतले दोषी गरेर एउटा टुङ्गोमा पुर्यायो भने एकातिर जसले अपराध गरेको छ ऊ अपराधको भागी त भइहाल्यो, हुनै पर्ने भयो। साथसाथै निष्पक्ष अनुसन्धान र निष्पक्ष न्यायालय भयो भने अपराध गऱ्यो भने बचिँदैन है भने त्यहाँ डिटरेन्ट इफेक्ट, निषेधात्मक प्रभाव पनि पार्छ कि अपराध गर्नु है अदालत पनि सोचिँदछ, प्रहरीले पनि अनुसन्धान गर्छ, गलत काम गरे चाहिँ बच्न पाइँदैन भन्ने कुरा हो नि। तर नेपालमा कुनै पनि जहिले पनि अपराधको सुरुवात कुनै अपराधको अनुसन्धान भनेको जाहेरी दरखास्तबाट हुन्छ। कसैलाई चित्त बुझ्यो, मलाई यस्तो अरू गर्यो, यो मान्छेले यस्तो गर्यो भनेर कुनै व्यक्तिको विरुद्धमा जाहेरी परेपछि नेपालले के कुरालाई चाहिँ जाहेरी पर्ने बित्तिकै प्रहरीले यदि थुन्न चाह्यो भने 30 दिनसम्म हिरासतमा राखेर त्यो मुद्दाको अनुसन्धान गर्न पाउँछ। तर त्यो हिरासतमा राखेर अनुसन्धान गर्नको लागि 24 घन्टासम्म हिरासत राख्न प्रहरीले आफ्नै स्वविवेकले सक्यो। 24 भन्दा बढी अनुसन्धानमा राख्नु पऱ्यो भने उसले अदालतमा चाहिँ अनुरोध गर्न जान्छ र अनुरोधले विभिन्न कारण देखाएर यो चाहिँ मैले यस्तो अभियोग लागेको छ, हामीले प्रारम्भिक हेर्दाखेरि पनि यो मुद्दामा चाहिँ जटिलता देखिन्छ, अनुसन्धान नै गहन रूपबाट गर्नुपर्ने देखियो।
अनुमति लिनु पर्यो, कारण नि खुलाउने होला, कारण खुलाउनु।
तर यो व्यक्ति जसलाई अहिले चाहिँ अनुसन्धानमा चाहिँ फुलिएको व्यक्ति छ, त्यो अभियोग लाग्नुपर्ने चाहिँ व्यक्ति छ, त्यो व्यक्ति चाहिँ भागी जाने सम्भावना छ, या उसलाई बाहिर राख्यो भने प्रमाण नष्ट गर्ने, न्यायालय पार न्याय प्रमाण नष्ट गर्ने, वा उसले अरू अतिरिक्त प्रमाण अतिरिक्त मुद्दा पनि कसुर गर्न सक्छ भन्ने सम्भावना, थप अपराध गर्न सक्छ भन्ने आधारबाट चाहिँ अदालतमा लिएर गयो भने अदालतले सबै तथ्य प्रमाण हेरेर अनि म्याक्सिमम् चाहिँ एउटा कुनै मुद्दामा कसैमा 30 दिन हुन्छ, कसै 60 दिन होला भनौँ, 30 दिनको एउटा ठगी मुद्दामा 30 दिनको चाहिँ म्याद थप्ने मुद्दामा अदालतले एकैचोटि 30 दिन दिँदैन, 10 दिन 10 दिन 12 दिन जला हो।
न्यायलाई प्रभावित पार्ने गर्न सक्ने, थप अपराध गर्न सक्ने सम्भावना। तिनवटा आधार हुने भयो मुख्यतया, तिनवटा, एउटा भाग छ, अर्को प्रमाण नष्ट गर्छ, अर्को थप अपराध गर्छ।
हजुर, त्यो भनेको त्यो किन राख्यो भने अनुसन्धान इम्पोर्टेन्ट हो, थुना इम्पोर्टेन्ट होइन भन्न खोजेको। कुनै पनि अनुसन्धान गर्दाखेरि किनभने अनुसन्धान कुनै मान्छे अनुसन्धानको म रवि लामिछाने नभनौँ, अनि मैले रवि लामिछाने सबै अरू पनि त अनुसन्धान छ नि, हिजो पनि पऱ्यो नि त, अहिले त थुनीमै बसिरहेको छ नि त अहिले रायमाझी।
भनेको तपाईँ रवि लामिछानेलाई थुनिएको ठिक छैन भन्दै हुनुहुन्छ। अरू पनि छ त। हो
हिजो चाहिँ हाम्रो त बालकृष्ण खाँड त मुद्दा चलेर थुनामा बसेको पनि हो नि, बिचमा छोडियो, अरू पनि व्यक्तिहरू थुनामा छ, अहिले पनि त धेरै मान्छेहरू चाहिँ यो सहकारी बाहेक पनि त अरू थुना छ नि।
हो, छ छ छ।
मेरो सैद्धान्तिक पक्षमा जानु खोजेको के, कसैलाई अनुसन्धान गर्नको लागि यो तिनवटा एक्सेप्सन बाहेक थुनामा राख्नु होइन भनेको खोजेको।
अह अह
किनभने कसैलाई अनुसन्धान गर्दैमा अपराधी त होइन। हाम्रो
अदालतले पुष्टि गरेपछि हो।
मात्र हाम्रो फौजदारी न्यायको सिद्धान्त जसलाई हामीले चाहिँ अङ्गीकार गरेका छौँ नेपालले भने त्यो के छ विश्वको चाहिँ व्यापकमा हेर्दाखेरि फौजदारी न्यायको सिद्धान्त के हो भने every person is innocent until proven guilty हो।
हो, सही बात हो।
कुनै पनि व्यक्ति अदालतबाट दोषी प्रमाण नहुँदासम्म निर्दोष हो। साथसाथै अर्को पनि के भन्छ अदालतमा जाँदाखेरि निर्दोषी व्यक्तिको यति ठुलो महत्त्व, स्वतन्त्र र निर्दोष व्यक्तिको महत्त्व यति ठुलो छ, कुनै मुद्दा फैसला गर्दाखेरि यदि 9 जनालाई दोषी ठहराउँदा निर्दोष मान्छे पनि पर्ने भयो, तर त्यो 9 जना मान्छेलाई चाहिँ सफाइ दिँदाखेरि निर्दोष बस्छ भने निर्दोष व्यक्तिलाई बचाउनको लागि बरु 9 जना आरोप लाग्ने मान्छेलाई पनि या सजाय भोग्न सक्ने अवस्था भएको व्यक्तिलाई पनि सफाइ दिनुपर्छ भन्ने मलाई छ। यस के हो त? एकजना सर्वसाधारण हेऱ्यो भने त 9 जना ठुल्ठुला अपराधी पऱ्यो, ठिकै छ, एकजना पऱ्यो मकैको पिन्दाखेरि गुण पऱ्यो होला, तर 9 जना त पऱ्यो भने जुन
निर्दोषलाई यातना दिनु भएन भन्ने कुरो,
निर्दोषलाई यातना दिनु भएन, निर्दोषलाई गलत अभियोगमा दोषी पनि बनाउनु भएन। 9 जना मान्छे यदि दोषी छुट्छन् र एउटा निर्दोष मान्छे 9 जना मान्छेलाई दोष करार गर्दाखेरि एउटा निर्दोष व्यक्ति पनि पर्ने अवस्था भयो भने फौजदारी न्यायाधीशले चाहिँ के भन्छ, ए 9 जनालाई सफाइ दियो, अदालतमा देऊ, तर यो दोषी पर्नु हुँदैन भने यसले चाहिँ मान्छेको स्वतन्त्रता, जीवनलाई कति मान्यता दिएको छ। त्यो सन्दर्भलाई हेर्दाखेरि नेपालमा के भइदियो भने अहिलेको सन्दर्भमा 30 दिन थुन्न पाउने, कसैले जाहेरी पऱ्यो भने ट्याक्क च्याप्प समात्ने, श्रीमान हामीलाई चाहियो भने थुन्ने। र बरु के चाहिँ कुरामा चाहिँ ध्यान दिँदैन भने कसैलाई पनि समात्ने थुनिहाल्नुपर्छ, 30-60 दिन थुन अनि मुद्दा दायर गर, हार जित जे होला।
हो,
मैले चाहिँ के भन्यो भने यो चाहिँ गलत हो भन्ने नि मेरो भनाइ हो। पहिला सुन पछि थुन।
प्रमाण हेर्नु पर्यो,
पहिला सुन भनेको अनुसन्धान गरेर हेरेर प्रमाण यसलाई नथुनी अवस्था छ भने थुनेर तुरन्त मुद्दा राखिदियो।
प्रमाण छुट्यो।
हाम्रो यहाँ चलन के भइदियो भने मुद्दा बलियो होस् या नहोस्, मुद्दा होस् भने मान्छेको सोच भने प्रहरीले अनुसन्धान गरेर जाहेर गर्ने बित्तिकै अभियुक्त हो, त्यो अभियोग हो, अभियुक्त भए त समात्नै पर्छ, ल थुन भनेर 30 दिन थुन्यो, मुद्दा सफाइ होला नहोला पिन्दैछ। अनि हामी अभियोग चाहिँ अनुसन्धानकै क्रममा व्यक्तिलाई दोषी जुन ठान्ने प्रवृत्ति छ, यो सामाजिक त्यो प्रवृत्तिलाई जबसम्म हामी अन्त गर्दैनौँ, त्यसैले यो अहिले मान्छेहरू थुनाइको कुरा भिन्दै कुरा के अरू देशमा अझ फिनान्सियल क्राइम, ठगी, राकेटीमा त मान्छे थुन्दैन, केमा बढी चाहिँ अमेरिका बेलायतमा थुन्छ भने बम पड्कायो, ठुलो ठुलो सङ्गीन अपराध गर्यो र अरू देशमा भाग्छ त हराउँछ भन्ने अवस्था र अरू ठाउँमा पनि बम पड्काएर हिँड्ला भने डरायो भने त्यस्तो मान्छे थुन्छ, नत्र अरबौँ डलरको मुद्दा भए पनि उनीहरू त्यहाँ अदालतमा चाहिँ तारिखमै राख्ने हो कि फिनान्सियल गर्ने हो। त्यसै हुनाले नेपालमा धेरै चाहिँ यो थुनामा अभियोग लाग्यो कि या जाहेरी दरखास्त पऱ्यो कि तुरन्त थुन्ने जुन प्रवृत्ति छ त्यो पनि पोलिटिकल प्रभाव पऱ्यो भने या प्रहरीमा राम्रो प्रभाव छ भने जाहेरीको कारवाही पनि नगर्ने, कोही मान्छे अब चाहिँ प्रभाव पर्छ भने जाहेरी तुरन्त उठाएर तुरन्त मुद्दा पनि गर्ने जुन छ त्यो प्रवृत्ति चाहिँ गलत हो। पहिला सुन पछि थुन। म त के भन्छु भने थुन्ने काम यदि थुनेको कारणले अनुसन्धान कमजोर हुने, थुन्न चाहिँ थुन्ने, अनुसन्धान कमजोर गरेर भोलि अदालतमा सफाइ पाउनुभन्दा बरु नथुन, अनुसन्धान गर, राम्रो यस्तो अनुसन्धान गरे कि भोलि ऊ फैसला हुँदाखेरि त्यो पर्न छोडोस्, निस्किन पाओ, त्यो हो।
निस्किनै नपाओस् क्या, निस्किनै नपाओस् होइन।
त्यसैले यो दुरुपयोगलाई मैले त्यो जाओस्।
कैलाश सिरोहिया 2-3 दिनमै छुटे नि,
अरू देशको त्यो पहिला सुन पछि थुन भन्ने सिद्धान्त छ, त्यसलाई जबसम्म हामीले अङ्गीकार गर्दैनौँ मान्छेहरू पर्ने भयो।
यस्तो भइरहन्छ होइन।
बरु म के भन्छु
भनेको कलाई थुन्ने कलाई नथुन्ने भन्ने सब राज्यको विवेकमा निर्भर हुने भयो,
प्रभाव त्यसले गर्दा चाहिँ यो चाहिँ के भने यो बिस्तारै बिस्तारै यो प्रतिशोधको राजनीति बढ्न छोड्छ के, कसैलाई थुन्ने कसैलाई नथुन्ने
सरकारमा रहेकाहरूको चाहनामा भर पर्ने भयो यो सब थोक।
भयो, यो त दुरुपयोग, यो त न्याय पद्धति होइन नि। त्यसैले आजको दिनमा के केशवजी आवश्यकता पऱ्यो भने ल थुन, लले त 30 दिन थुन पायो, ठगीमा 30 दिन, सङ्गठित अपराधमा 60 दिन, सम्पत्ति सुत्ने 90 दिनसम्म थुन्न पायो।
60 90 दिन।
अब के गर्नु पऱ्यो भने कहिलेकाहीँ सधैँ अदालत या प्रहरी, फेरि एउटा कुरा थुनाइको कुरा यहाँ के भन्छ भने कुनैलाई प्रहरीले अनुसन्धान गर्दै गर्दाखेरि यो न्यायिक कारवाही भन्छ नि, त्यो होइन, यो त प्रशासनिक या कार्य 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 के अरे एक्जिक्युटिभ बडीकै हो, कार्यकारीकै काम कारवाही हो। अदालतले थुन भने होइन नि, अदालतले थुन भने होइन, अदालत थुनेर मात्रै कारवाही भने होइन, हामीले नै अदालत माग्नुभएको, श्रीमान मलाई थुन्नै पर्ने छ, नथुन्नु भने देऊ भनेको उसले चाहिँ गर
नथुनी हुँदैन। राज्यलाई विश्वास गरे होला, राज्य संयन्त्रलाई विश्वास त गर्नु पर्यो होइन।
गरेर अनुसन्धान गर भनेको। भोलि उसले चाहिँ कतिपय ठाउँमा अदालतमा के अनुसन्धान गरेर प्रहरीले थुन्नुपर्छ जरुरी छैन, यदि उसले थुन चाहेन भने अदालतको पर्मिसन लिनै पर्दैन, ल जाऊ म तारिख छोड्छु भने छोड्न सक्छ। कुनै व्यक्तिलाई अनुसन्धान पहिला थुन्यो, 15 दिन थुन्दै थियो, अनुसन्धान हुँदै थियो, म्याद थप्नु पर्ने अवस्था थियो, ऊ म्याद थप्न गएन, ए अहिले अनुसन्धान गरेँ बाहिरै राखेर पनि अनुसन्धान गर्नु हुँदैछ भने उसले छोड्यो भने अदालतले के छोडिस् भन्दैन, अदालतले भन्दैन।
हो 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 त्यो उसको क्षेत्राधिकारभित्र पर्यो।
त्यो त उसको चाहिँ उसले त क्षेत्राधिकार के 30 दिनभन्दा बढी थुन्न नपाउने कुरालाई मात्रै उसले जस्टिफाई गरे हो। त्यसैले प्रहरीको हिरासतमा मुद्दा दायर नहुँदासम्म त्यो अनुसन्धान भनेको कार्यकारी समिति अधिकार हो, न्यायिक अनुसन्धान होइन। ऊ बसेको केवल न्यायिक हिरासत मात्रै हो। न्यायिक हिरासत यसले भने कि अदालतले थुन्नु कतिपय अवस्थामा त न्यायिक हिरासत बस पनि भन्दैन होइन, बाहिर बसेर थुन्नु भन्छ। तर यहाँ नेपालमा के भयो, एउटा अरुण चौधरीको मुद्दामा हिरासतमा राखियो जबरजस्ती।
हो,
अब 14-40 वर्ष अगाडिको मुद्दा पनि प्रमाण राम्रो पुग्ने पनि थिएन, एकचोटि 5 दिन थप गर्यो, अर्को चाहिँ थप गर्दा प्रमाण केही पनि छैन। यो त यो न्यायिक यो चाहिँ अलिकति नि त्यो प्रहरीले ज्यादती गरेको, तिमीलाई अनुसन्धान गर्छ बाहिर गऱ्यो भनेर न्यायाधीशले चाहिँ उसलाई त्यो चाहिँ हिरासतमा राख्न दिएन।
चाँदबाग स्कुल।
नदिएपछि अनुसन्धान गर्यो, मुद्दा त्यति बेला त्यो न्यायाधीशलाई तुरन्त सरुवा गरियो। हेर्नुहोस् त, सरुवा गरिदियो, किनभने उसले चाहिँ न्यायिक हिरासतमा चाहिँ राख्न आदेश नगऱ्यो भनेर त्यो 3 दिनपछि अब यो भनेको। त्यसैले अब आजको दिनमा के गर्नु पऱ्यो भने हो सुरक्षित भनेको न्यायाधीशहरू सुरक्षित पनि हुनु के भन्यो भने त्यसैले आजको दिनमा तपाईँले यति बोल्दै गर्दा हुन त अरूमा जाउँला।
त्यही भएर तपाईँले सुरक्षित पनि हुनु पर्यो भन्नुभएको त्यो त्यो।
अब एउटा चाहिँ एन्टिसिपेटरी बेल भन्ने एउटा चाहिँ पद्धति छ। एन्टिसिपेटरी बेलले बेल पाउनु भनेको कहिलेकाहीँ मलाई लाग्यो प्रहरीले मलाई अनुसन्धान गर्न खोजिरहेछ, मलाई बदला लिनु खोजिरहेछ, मलाई यदि मैले केही गरिनँ भने त मलाई समातेर थुनिदिइहाल्छ, अदालतबाट 30 दिनको म्याद अनावश्यक रूपबाट म चाहिँ थुनामा बस्नुपर्ने अवस्था छ भने लाग्यो भने ऊ प्रहरीले उसलाई हिरासतमा लिनुभन्दा अगाडि चाहिँ अदालतमा निवेदन दिन पाइन्छ एन्टिसिपेटरी बेलको लागि।
ए हो हो,
श्रीमान म अनुसन्धानमा सहयोग गर्न तयार छु, त्यसले धरोटी दिनु पनि तयार, तर मलाई नसमातियोस्, मेरो पर्सनल रिपोर्ट गरेर जबरजस्ती मलाई त्यो जेलमा राखेर मलाई एकदम हतोत्साहित गरेर मलाई अनावश्यक मुद्दामा फसाइदिएछ भनेर त्यो निवेदन दियो भने अदालतले सबै प्रमाण हेरेर यदि चित्त बुझी उसले भनेको कुरा सही हो भने चाहिँ एन्टिसिपेटरी बेल दिन्छ।
सहयोग गर्छु।
एन्टिसिपेटरी बेल पायो भने उसले तत्काल हातमा समात्न पाउँदैन। अनुसन्धान गर्न पायो ठ्याक्कै गरेर 30 दिन चाहिँ आफ्नो कस्टडीमा राख्न पाइँदैन। त्यो एन्टिसिपेटरी बेलको पनि अवस्था लको चाहिँ अब आवश्यकता भयो। भला अदालतले सबै
इन्डियामा भर्खरै एकजना दक्षिण भारतीय नायकको त्यस्तै भयो नि।
ओ पोल्लु उल्लु भन्नेलाई जुन चाहिँ एक्टरलाई उसले एन्टिसिपेटरी बेल पायो कि या उसलाई त अदालतमा पेस गरे हो, अझ गरेको छ बेल गर्यो।
एकदम तीव्र गतिमा काम गर्यो उसले।
कतिपय ठाउँमा त अदालतमा त्यहाँ थियो भने अदालत त्यो प्रहरीले थुन्नुभन्दा अगाडि नै एन्टिसिपेटरी बेल लिएर प्रहरी समात्न आएको हुन्छ, यी मसित बेल छैन देखाउँछ नि प्रहरी फर्किजान्छ कि। त्यो कानुन पनि ल्याउनु जरुरी छ, तर कसैले ध्यान दिँदैन। त्यसै हुनाले यो कुरालाई आजको दिनमा हाम्रो एउटा चाहिँ स्वतन्त्रता, हाम्रो जो मौलिक हक चाहिँ मानव अधिकार र चाहिँ बडो ठुलो खतराको घन्टी चाहिँ बजेको म चाहिँ देख्दछु।
मौलिक हक, मानवाधिकार, यी सबैलाई सुरक्षित गर्नका लागि। अब ठ्याक्क विषयवस्तुतिर, यो सैद्धान्तिक बहसपछि ठ्याक्क अब घटनाक्रममा जानु पर्यो। मैले तपाईँलाई लीला बल्लभको र अनि एमालेको ठ्याक्क यो जमिन दानको विषयमा यसलाई चाहिँ मान्छेले कतिपयले, सबैले त होइन, पार्टीका कार्यकर्ताहरूमा त खुसीको लहर होला, उत्सवको माहौल होला, तर कतिपयले न्यायालय काहीँ कतै चुक्यो कि गम्भीरतापूर्वक हेरेन कि भन्ने पनि यदाकदा पाइन्छ।
ओ ल कुरा त्यो केशवजी, अब कुनै मान्छेलाई थुने कि थुनेन भनेर त्यो आधारमा न्याय राम्रो पऱ्यो पऱ्यो भन्ने होइन। हामी के मानिस सोच राख्यौँ भने कुनै अनुसारमा थुनि नै हाल्नुपर्छ भन्ने जुन सोच छ नि, सोचबाट पनि प्रभावित भएर कसैलाई छोडिहाल्यो भने छोड्यो भन्छ।
हो हो हो,
के बल्लभ भन्नु नाम लीला बल्लभ।
लीला बल्लभ
लीला बल्लभको सन्दर्भमा उसलाई छोड्यो भने दबाब प्रश्न होइन कि, उसलाई राम्रो अनुसन्धान गरेन भने इम्पोर्टेन्ट हो कि। हामी गएनौँ अनुसन्धान गरेर जेलमा राख्नुपर्छ भन्ने त होइन नि।
केही भन्नु खोजेँ?
लीला बल्लभलाई त्यहाँ के गर्यो भने जेलमा राख्नुपर्छ भने एक दिन बोलाएको जस्तो राखियो, अनुसन्धान गर्नुपर्ने काम गरिएन, छोडियो भन्दाखेरि मान्छे गयो कि उसलाई छोड्यो भन्ने कुरा नै। म त के भन्छु भने छोड्नु त पर्छ, किनभने कुनै पनि मुद्दा नचल्ने हो।
नै नै, मुद्दै नचल्ने निर्णय भयो नि त।
अब नेपालको कानुन के छ है, कानुनको मात्रै कुरा गरौँ, कुनै जाहेरी दरखास्त पर्ने बित्तिकै मुद्दा चलाउनुपर्छ भन्ने होइन। कुनै जाहेरी दरखास्त पर्ने र अनुसन्धान गर्दा मुद्दा चल्न पनि सक्छ, नचल्न पनि सक्छ। अनुसन्धान गरेर, किनभने मुद्दा चल्ने भनेको मतलब के हो भने मुद्दा अदालतमा दायर गर्ने मात्रै त होइन नि।
फेरि त्यो कुरालाई, त्यो घटनालाई फेरि यहाँ रवि लामिछानेसँग तुलना गरिँदैछ।
सुन्नुहोस्, अनि म जवाफ दिन्छु। कुनै मुद्दामा अभियोग चाहिँ जाहेरी दरखास्त पर्यो, कसैलाई अनुसन्धान गर्यो अनि मुद्दा हालियो अदालतमा, त्यही हो र कर्तव्य। मुद्दा हालेपछि मुद्दा चाहिँ जित्नु पनि त पर्छ नि, दोष हो मुद्दा।
पर्छ पर्छ,
यहाँ के देखियो भने त्यसैले अदालतले के भने एउटा व्यक्ति every person is innocent until proven guilty भनेको चाहिँ सबै प्रमाण नहुँदासम्म कुनै व्यक्तिलाई हामी दोषीको रूपबाट सोच्नु हुँदैन।
हेर्नुभयो।
त्यसै हुनाले अदालतमा जब अनुसन्धान गर्दै जाँदा प्रमाण पुगेन, कमजोर छ, उसलाई दोषी पुष्टि गर्न सकेन भने त छोडिदिनु त पऱ्यो नि त, कानुनमा त्यो व्यवस्था छ नि। त्यसैले कहिलेकाहीँ अदालतले प्रहरीले मुद्दा चल्दैन नचलाउँ भनेर प्रतिवेदन दाउँदा सरकारी वकिलले होइन यो प्रमाणले मुद्दा चल्छ आज अनुसन्धान गर भन्ने पनि भन्न सक्छ। कहिले कहिले प्रहरीले मुद्दा चलाउँछ यो प्रमाणले मुद्दा चल्छ है भनेर मुद्दा चलाउनलाई प्रहरी प्रतिवेदन दिन्छ नि सरकारी वकिलमा, सरकारी वकिलले सबै हेरेर ए मुद्दा चल्दैन नचलाउने पनि निर्णय गर्न सक्छ। त्यसैले अनुसन्धान गर्दैमा मुद्दा चल्नुपर्छ भन्ने पनि होइन, अनुसन्धान भएपछि कसै मुद्दै चाहिँ चल्दै चल्दैन भन्ने पनि होइन। कानुन र प्रमाणलाई चाहिँ हामीले कानुन र प्रमाण र पद्धति मैले भने नि, यो पद्धतिलाई विकास गरियो भने स्वतन्त्रता हुन्छ। यहाँ पद्धतिमा हानिन्छ मान्छे राजनैतिक रूपबाट यदि त्यहाँ अनुसन्धानको प्रक्रिया बढाइयो भने अनि यो दुरुपयोग, कसैलाई अनुसन्धान गरेर मुद्दा चलाउँदै नचलाउने, कसैलाई नचल्ने मुद्दा पनि चलाइदिने, यो चाहिँ कुरा चाहिँ हुने हुनाले स्वतन्त्र न्यायपालिका निष्पक्ष अनुसन्धान पद्धतिको विकासमा चाहिँ पद्धति अगाडि बढ्यो र राजनीतिक हस्तक्षेपलाई हामीले न्यूनीकरण रोक्यौँ भने तपाईँले भने जस्तो एउटा सुन्दर न्याय, यो चाहिँ रुल अफ ल भन्ने चाहिँ समाज चाहिँ बन्छ भन्ने नि कुरा हो।
रविको विषयमा एक थरीले भन्दैछन् सडकबाट न्याय खोज्ने होइन, न्यायालयले नै टुङ्ग्याउने हो। अर्को थरी भन्छन् सडकमा आउने पनि त हाम्रो अधिकारको कुरो हो, हामीले आवाजै उठाउन नपाउने भन्ने पनि छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त तपाईँले यो थुन्ने, पहिला थुन्ने अनि सुन्ने कुरो गलत हो भनेर त भनि नै सक्नुभयो।
यो मैले आजको होइन भविष्यमा पनि यो हुनुपर्छ भन्ने कुरो भने अब तपाईँ जुन रविको कुरा ल्यायो, सर्वप्रथम है म आज बोल्दै गर्दाखेरि तपाईँ जति बोलेछु म जहिले नै होला अरूले निष्पक्ष मान्लान् कि नमान्लान्, म निष्पक्ष बोल्छु र बिचमै बसेर सही तथ्य कुनै पक्ष म सरकारको विरोध गरेर पनि बोल्न चाहन्न रविजीको घटनामा, रविजीको समर्थन पनि बोल्न चाहँदैन। कानुनी परिपाटीमा भएको अहिले कानुनलाई हाम्रो अहिलेको दैनिक परिपाटीमा कसरी कार्यान्वयन गरेको छ, कानुनलाई कसरी बुझेका छन्, यो गर्दा कुन ठाउँमा राम्रो पक्ष छ कुन नराम्रो पक्ष छ भनेर म दुवै पक्षलाई राम्रा र नराम्रा दुवै पक्षलाई विश्लेषण गरेर तपाईँको श्रोतालाई सुनाउनु मात्रै मेरो जिम्मेवारी हो। त्यसैले म आजको दिनमा कसैको लागि बोल्दाखेरि भन्दिनँ। तर यति भन्दै गर्दा आज रवि लामिछानेजीको जुन घटनाक्रममा तपाईँले बोल्नुभयो नि, आज उनी अनुसन्धानको बारेमा गर्दाखेरि सडकमा मान्छे आए, यसका दुईवटा पाटा छन्। एउटा पाटो के भनेको छ नि, ए बाबा अनुसन्धान त सबै दायरामा आउँछ नि, ठुलो मान्छे हो कि सानो होस् कि मन्त्री होस् कि प्रधानमन्त्री होस्, सबै अनुसन्धान गर्दाखेरि अनुसन्धानको दायरा आउनुपर्छ, अनुसन्धान निष्पक्ष हुनुपर्छ र त्यस्तो हुने अनुसन्धानलाई प्रभाव पार्न बाहिरबाट प्रभाव पार्नु पर्नु हुँदैन, त्यो गलत हो भन्ने एउटा भनाइ छ।
कानुनको नजरमा सबै समान।
त्यसलाई जुलुस त्यस्तो निकाल्नु हुँदैन भन्ने त्यो राइट हो। अर्को पाटो यसको छ, अनुसन्धान त गरेको ठिक छ, हामी चाहिँ त्यसलाई विरोध गर्दैनौँ, तर अनुसन्धानको नाममा राजनैतिक प्रतिशोध हुने गरेर र मुद्दालाई चाहिँ बङ्ग्याएर दुःख दिने नियतले पनि अनुसन्धान निष्पक्ष अनुसन्धान होस् है, हामी निष्पक्ष अनुसन्धानलाई चाहिँ खबरदारी गरिरहेका छौँ भनेर यदि निष्पक्ष अनुसन्धानको लागि सत्य तथ्यको लागि राम्रो होस् भनेर गरेको खबरदारी खराब होइन होला नि, यी यो हो।
खबरदार, अनुसन्धान नगर त खराब भयो, तर सही अनुसन्धान गर है, तिमीहरूको ट्र्याक आउट अफ ट्र्याक नजाओस्,
तर अनुसन्धान गरेर निष्पक्ष र निष्पक्ष गरेर हाम्रो पुरानो रेकर्ड के खराब छ भने आफ्नो मान्छे भयो भने यसो गरेर कसैलाई चाहिँ तुरन्त छोडिदिने, कसैलाई समात्ने र गर्ने अवस्था छैन। अनुसन्धान त्यस किसिमको पक्षपातपूर्ण अनुसन्धान गर्नु हुँदैन, हामी खबरदारी गरिरहेको छौँ है, हामी हेरिरहेछौँ, नजाउँ त्यही ट्र्याकमै बसेर गर भनेर यदि त्यो शान्तिपूर्ण अनुसन्धान गर्छ त्यो त मान्छेको मौलिक अधिकार पनि त्यो होला नि।
आउट अफ ट्र्याक जान पाउँदैन।
त्यसैले एउटा मान्छेले चाहिँ व्याख्या एउटै ग्लासलाई आधी ग्लास छ भने कसरी हेर्ने भन्ने कुरा आयो कि आधी ग्लास पानी कसैले भरि, एउटा मान्छेले भरि देख्यो भने भरि आधी भरि भन्छ, अर्कोलाई आधी खाली भन्छ, बोथ are right.
भरि भन्ने कि आधी भरि भन्ने कि आधी खाली भन्ने कि पुरै भरि भन्ने हो। अझ अर्कोले भरि भन्छ नि, आधीमा पानी छ आधीमा हावा छ, भरि हो त्यो।
त्यस भरि भन्छ भन्नु भरेको त होइन, भर्नु त ग्लासको टपमा आउनु पऱ्यो नि, हावा होला, हावा नभएर जसो आधी खाली आधी भरिएको छ भनौँला।
जे होस्
त्यसैले यो अनुसन्धान सन्दर्भमा दृष्टिकोण चाहिँ यदि तपाईँले यसलाई चाहिँ खालि अनुसन्धानलाई रोक्न खोजेको हो भने दृष्टिकोणले हेर्नुभयो भने त्यो अनुसन्धानलाई रोकेको जुलुस भन्ने देखिन्छ।
हेर्ने दृष्टिकोण माथि पनि त हावा त छ नि त।
यदि होइन चाहिँ अनुसन्धान गर्न चाहिँ ठिक छ, अनुसन्धानलाई हामी विरोध गरेँ, तर निष्पक्षको लागि खबरदारी सभा, खबरदारी जुलुस त गर्नु पाइन्न। सरकारलाई ए भोलि भ्रष्टाचार रोक्छ है, भोलि यहाँ चाहिँ कुरा हुँदैछ, कानुनलाई पास हुँदैछ, गलत कानुन पास गरेछ भने हामीलाई असर पर्छ भनेर सडकमा चाहिँ संसदमा भएको कानुन छ, कानुन पास गर्ने अधिकार त संसद हो नि, त्यो अधिकार तपाईँले रोक्नु पाउनुहुन्छ, तर खबरदारी त गर्नु पाइयो नि त सडकबाट भने त्यसै कुन नजरियाबाट तपाईँले हेर्नु त्यसको कुरा हो, अनि नजरियाको फरक हो।
पाइन्छ पाइन्छ पाइन्छ, भएको छ, खबरदारी भएको छ।
त्यसैले जसले रवि लामिछानेलाई चाहिँ बदलाको भावनाले अनुसन्धान गर्न खोजेका छन्, निष्पक्ष नहोला भनेर हामीले निष्पक्ष अनुसन्धानको लागि नै जोड दिन खबरदारी सभा गरेका हौँ भन्यो भने they are right.
होइन यो खबरदारी खबरदारीको नाममा यो त कहिले अनुसन्धानमा प्रभाव पार्न खोजेको छ, यो चाहिँ गर्ने हुँदैन भन्ने चाहिँ आफ्नो
एकजना कानुन व्यवसायी नै राम्रै गम्भीर रूपमै हेरिएका कानुन व्यवसायीले एउटा टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको छ। त्यो टेलिभिजनमा उहाँले के भन्नुभएको छ भने यसरी सडकमा निस्किनु भनेको यसमा चाहिने आतङ्कवाद सम्बन्धी धाराहरू पनि आकर्षित हुन सक्छन्, अन्तर्राष्ट्रिय समुदायले पनि हेरेको छ, यो देशमा त गल्ती गर्नेका पक्षमा यसरी चाहिने उर्लिन्छ मास र सडकले चाहिँ यसरी निर्णय गर्छ, न्याय प्रणालीलाई चाहिँ यसरी प्रभावित गर्छ भने यो त आतङ्ककारी सम्बन्धी चाहिने धाराहरू पनि प्रभावित हुन्छन् भनेर उहाँले बोल्नु भएको छ।
त्यो के थाहा छ? त्यसैले हो त्यो म उहाँलाई मान्छु थाहा छ, उहाँले आफ्नो स्वतन्त्रता प्रयोग गरे हो नि त।
कसले? उहाँ अधिवक्ताले?
उहाँले बोल्ने स्वतन्त्र हो नि, उहाँले विश्लेषण गर्ने अधिकार, त्यो अधिकार उहाँलाई छ भने यो होइन भन्ने अधिकार अर्कोलाई होला नि त। त्यो त यही हो सर, त्यो बोल्ने मान्छेलाई पनि दिउँ, अर्कोलाई होइन यो चाहिँ आतङ्कवादी भने अब गरौँ भने यही हो स्वतन्त्रता। त्यो त जनताले छिटाउने कुरा हो नि त। एउटाले त्यो गरेको आतङ्ककारी काम हो भनेर भन्नुहुन्छ, उहाँले स्वतन्त्रता प्रयोग गर्नुभयो, उहाँको नजरिया त्यो भयो। अर्कोको नजरिया होइन, हामीले आतङ्ककारी गरेकै होइन, हामीले स्वतन्त्र रूपबाट चाहिँ त्यसलाई चाहिँ छानबिन गर्नु खोजेको, तर ऊ गरौँ है खबरदारी गरेको भने भन्ने उहाँको कुरा, यो पनि उहाँको स्वतन्त्रता हो। अब यो के फरक पऱ्यो त? उहाँले आफ्नो स्वतन्त्रता प्रयोग गरेर आफ्नो दृष्टिकोण भन्नुभयो। यदि उहाँको भनाइले जनताले स्वीकार गर्छन् भने त्यही ठिक होला, होइन उनले भनेको त यो चाहिँ यसरी स्वतन्त्र म उहाँको समर्थ
होइन होइन होइन, तपाईँ पनि कानुन व्यवसायी हो, वरिष्ठ अधिवक्ता हो, तपाईँ भन्दै हुनुहुन्छ पहिला सुन्ने हो अनि थुन्ने हो, होइन? सकेसम्म थुन्ने विकल्पमा जानु हुँदैन, अनुसन्धान सम्पूर्ण सक्ने हो र थुन्नु नै पर्यो भने ननिस्किने गरी थुन्ने हो।
त हो। त्यो आतङ्ककारी भन्ने जुन कुरा भन्नु नि, आतङ्ककारी भन्ने त अलिक एक्सट्रिम व्याख्या हुन्छ।
तपाईँले त्यो भन्नु
यदि त्यो एक्सट्रिम व्याख्यालाई चाहिँ हेरेर हामीले चाहिँ स्वतन्त्रको व्याख्या गर्नु गऱ्यो भने एउटा चाहिँ अमेरिकन भनाइ चाहिँ स्लिपरी स्लोप के, आज यति खुस्किन्छ भोलि यति खुस्किन्छ, हाम्रो स्वतन्त्र खत्तम हुन्छ, त्यो भन्ने हुँदैन। हामी यो भन्यो भने त भोलि सरकार तानाशाही हुनसक्छ।
जसलाई नै आतङ्कवादी भने भयो भने
त्यही कुरा सरकारलाई विरोध गरे कि आखिर त सरकारले त सबै विरोधीलाई सबै संसारमा के त बङ्गलादेशमा जुन शेख हसिनाले कारवाही गर्दा कानुनी टेका त हो नि, हो मुद्दा गरेर मान्छे गरे, तर पछि त्यो कानुनको दुरुपयोग गरेर जनता सडकमा आएर फालिदियो हो नि त।
कानुन टेक्या हो, अदालतकै एउटा फैसलाले हो फेरि सुरुवात भएको।
हो अनि अदालत फैसला गरे भने जानु पऱ्यो भनेपछि त्यसै कानुनको एक्सट्रिम व्याख्या, त्यो व्याख्या गर्न सकिन्छ, तर त्यसको व्याख्याले एक्सट्रिमिजम जान्छ, त्यसले सरकारलाई निरङ्कुश बनाउनुतिर जान्छ, निरङ्कुश बनाएपछि जनता चाहिँ विद्रोही बन्छन्। त्यसैले त्यस्तो व्याख्या चाहिँ, त्यसैले कसै मान्छेले सडकमा आयो भने
हामी बङ्गलादेशको बाटोमा त छैनौँ नि, किनभने अदालतकै एउटा फैसलाबाट सुरु भएको हो त्यो आन्दोलन।
सुन्नु, अनि फेरि व्याख्या चाहिँ लजिकल हुनुपर्छ कि कानुन व्यवसायले बोल्ने व्याख्या पनि लजिकल हुनुपर्छ।
लजिकल हुनु।
इक्जाम्पल म दिन्छु है, व्याख्याको लागि व्याख्या गऱ्यो भने एउटा घडी 8 बजी चाहिँ बिग्रेको रहेछ कि सुई 8 बजी त ठिक छ, ठ्याक्क बेलुकाको 8 बजी त राइट टाइम दियो नि त। तपाईँले कुनै घडी हेरेर कति बज्यो भनेर 8 बजी सोध्नु, त्यो घडीले 8 बजी देखाउँछ। बिहान पनि 8 बजी हेर्नुहोस्, बिग्रिया घडी त तर्कले 2 घन्टा दुईचोटि त सत्य हुँदो रहेछ नि त, हो त्यो तर्क दिएर घडी बनायो भन्नु पाइयो।
सही हो।
त्यसैले त्यो तर्क त ठिक मिल्यो, तर इलोजिकल तर्क भयो त्यसै हो। त्यसैले एक्सट्रिम भन्ने कुरा उहाँको दृष्टिकोण होला, तर म त्यसलाई चाहिँ एक्सट्रिम चाहिँ मान्दिनँ। एक्सट्रिम
राजावादी जस्तो राजाहरूले पनि त पहिला पहिला पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिदिन्थ्यो नि अरूहरूलाई, सबैलाई, लोकतन्त्रवादीहरूलाई होइन, अराष्ट्रिय तत्त्व।
जम्मै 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 थियो, त्यसैले त सिस्टम भयो नि त। त्यसैले आज चाहिँ जसरी अराष्ट्रिय तत्त्वबाट थुन्दाखेरि जनता विद्रोहमा आयो नि, आज अभियोग पत्र राखे कि त के अरे जाहेरी पऱ्यो कि त थुन्नुपर्छ किन अपराधी हुनसक्छ भनेर गरेको त भन्नु नै त्यो एक्सट्रिमिजम हुन्छ कि।
अहिले फेरि दलका नेताहरू त्यही भन्।
यसरी थुन्दै थुन्दै मान्छेलाई दुरुपयोग भने सरकारी षड्यन्त्रको दुरुपयोग हुन्छ। विरोध पर्ने बित्तिकै चाहिँ डायरी एउटा हालिदिन लाग्यो अनि भित्र चलाइदियो भने अनि त्यसले चाहिँ मान्छेहरू भन्छ। त्यसैले आज घटनाक्रममा चाहे रवि होस् चाहे बालकृष्ण, अब बालकृष्णको पनि घटनाक्रम त्यही हो, तर बालकृष्ण र टोपबहादुर रायमाझीको घटना पनि उनलाई पनि अन्याय परेकै छ, किनभने थुन होला गरेको कुरा त अहिलेसम्म त निर्दोष हो नि त।
टोपबहादुर राई भन्छ।
बालकृष्ण खाँड र जबसम्म अदालतले निर्दोष गर्दैन उनीहरू अभियोग मात्रै लागेको व्यक्ति हुन्, मुद्दा चलेको व्यक्ति हो, दोषी त भइसकेको छैन नि हो। तर त्यसमा पनि बालकृष्ण खाँड त तारिकमा छोड्नुभयो, उहाँ छोड्नु भएको छैन। त्यसै उनीहरूले यी घटनाक्रमले के देखाउँछ भने नेपालमा अब यो थुनछेक सम्बन्धी कुरामा निष्पक्षता चाहियो। थुन्न थाल्यो भने चाहिँ के भने व्यक्ति यति शुद्ध जाने बित्तिकै भोलि विद्रोह बन्न सक्छ। एकातिर सरकार चाहिँ राम्रो काम नगर्ने, अनि जब थुन्दै जान थालेपछि यसले चाहिँ के भने अब चाहिँ प्रतिशोधको राजनीति आउन सक्छ। आज कुनै व्यक्ति हिजो अझै पनि भनौँ न, सुन्नु न, रवि लामिछानेकै कुरा गर्दाखेरि पनि त हतार हतारमा त चाहिँ कान्तिपुरका चाहिँ अध्यक्ष समात्या हो नि त, कानुनी कुरा त समाज ठिक थियो नि त, तर त गलत थियो नि त, गलत थियो।
त्यसले प्रतिकार जन्माउँछ, त्यसले प्रतिकार जन्माउँछ। कैलाश सिरोहियालाई समातिएको हो।
समात्न जरुरत थिएन, अनुसन्धान गरे थुनामा नराखिए पनि त अनुसन्धान गर्न सकिँदैन, पछि त्यो मुद्दा त चलेन।
चलेन।
तर थुन्नको लागि थुनेर जुन गर्यो त्यो गलत थियो। आज उनी अब आउँदाखेरि उनी आज थुन्ने, अब उनी पर्यो।
त्यही हतियार उनीमाथि पनि प्रयोग भयो।
अब यिनीहरूले जुन किसिमको हतियार प्रयोग छ भोलि यिनी पावरबाट हटेर यो पार्टी यो सरकार घट्ला, अर्को मान्छे फेरि समातिन्छ।
अहिले रविमाथि अहिलेको सरकार सत्तामा हुनेहरूले जुन हतियार प्रयोग गरिराखेका छन् यिनीहरूमाथि त्यही हतियार प्रयोग हुन सक्ने भयो।
अनि एकदम हामी म यहाँ कुरा के छ भने कोही पनि मान्छेहरू निष्पक्ष सोध्नै नचाहने के कि रविको पक्षमा छ कि राजीवको पक्षमा छ।
ठिक भन्नु?
अब रविको पार्टी अब यो अहिले सरकार गिर्यो र रविको पार्टी चाहिँ सरकारमा गयो भने त फेरि वार्ताको अर्को पनि होला। फेरि अहिले परेको मान्छे भोलि भोलि जेलमा जाने गयो, किनभने एउटा जाहेरी हालिदिइहाल्छ, जाहेरी हालेपछि अनुसन्धान गर्ने पनि निष्पक्ष कहीँ छैन।
जारी हाल्नेको कमी छैन।
अनि फेरि जाहेरी हालेपछि रोक्नु भएन नि अनुसन्धानलाई, त्यो प्रभाव पार्ने कुरा ऊ थुनिदिन्छ, थुनेर विरोध गर्ने ल राजनीति भयो। कस्तो खतरामा गयौँ कि हामी, कसरी एक टाढो छ। अब भोलि कोही मान्छे थुने पनि तपाईँलाई थुने पनि बोल्न भएन, किन अनुसन्धान त हो नि, निष्पक्ष हो नि, 30 दिन त थुन्ने भनेर खोज्यो। अर्को अर्थमा प्रहरीलाई समात्न देऊ, 30 दिन नभइसक्यो थुन्न देऊ, भोलि निर्दोष भने निक्लेर निर्दोष भइहाल्छ, दोषी हो भने यस्तो यस्तो इन्सेन्सिटिभ भएर हामीले सोधिदिने सबै कुरालाई।
यो एउटा कुरा। अन्तिममा रवि लामिछानेको अब जसरी देशैभरिका 5वटा सहरहरूमा पालै पालो घुमाइयो प्रहरी चौकीहरूमा, त्यसै गरी अदालत पनि घुमाउने भन्ने तयारी छ भन्ने बुझिएको छ। यो कतिको सही हो? एउटै रविकै ठ्याक्कै यसमा रविकैमा केन्द्रित हुन खोजेँ।
मैले रवि नभनौँ किनभने कुनै रविको चाहिँ देखाइ होला। अब यो कानुनको व्याख्या त्यस्तो मलाई त्यस्तो गर्ला जस्तो लाग्दैन। अब त्यो गर्दाखेरि चाहिँ झन् यसले, किनभने उहाँलाई अनुसन्धान गर्ने बयान लिइसक्यो, बयान त कहिले गर्ने त 30 दिनभन्दा बढी त थुन्न पाइँदैन र मुद्दा हालौँला, कति दिन थुन्ने थुन्दैन।
हो।
यहाँ मुद्दामा इनकेस भोलि 90 दिन पुगेर यहाँ चाहिँ पुगेर उनको थुन चेक हुँदाखेरि छोड्यो भने त भोलि उनलाई फेरि थुन चेकमा लान सकेला, फेरि मुद्दा त त्यहाँ चलाउनु छ। तर एक
छोड्यो भने त गेटबाटै च्याप्प समाउने तयारी छ भन्ने छ क्या।
त्यो चाहिँ अब यसो छ,
जसरी दुर्गा प्रसाईलाई समात्यो नि, एउटा मूल आरोपबाट उनलाई चाहिँ धरौटीमा रिहा गर्दै गर्दाखेरि गेटबाटै झ्याप्प समातेर फेरि भित्र हाल्यो नि अर्को विषयमा।
त्यो हुन्थ्यो यदि उनीहरूले भिन्दै भिन्दै मुद्दा चलाउनु भएको भए त्यो सक्थ्यो, तर सङ्गठित अपराध पनि भयो नि त। सङ्गठित अपराधले सबै मुद्दाले तान्यो कि सङ्गठित अपराध भनिसकेपछि त यो एकभन्दा बढी व्यक्ति मिलेर विभिन्न खालको अपराध गऱ्यो भने यो सङ्गठित अपराध तान्यो भने त एउटै मुद्दामा आउने भयो कि सङ्गठित अपराधको दाबी लिनु भएन, भिन्दै भिन्दै गरेको मान्नु पर्यो। सङ्गठित अपराध ल्याएपछि त सङ्गठन गरेर जम्मै अपराध त त्यही मिलो मतमा गऱ्यो भने चाहिँ एकैचोटि आउन सक्छ। त्यसैले अलिकता सरकारले त्यति सहिलो छैन।
ए भनेको अरू अदालतमा घुमाउन पनि सजिलो छैन,
भोलि रवि लामिछानेजीलाई मुद्दा चल्न सक्छ, थुन्चेको बस हुनसक्छ, धरौटी माग्न सक्ला, या यही मुद्दालाई मिलाएर एउटै मुद्दा पनि बनाउन ल्याउन सक्छ।
थुन्न चाहिँ मिल्दैन,
अलिक त्यति
भनेको यसै गरी थुन्न मिल्दैन। अब
थुन्न त अब अदालत उनीहरू प्रहरीले थुन्न मिल्दैन, उसले लिएर गएर तुरन्त अदालतमा मुद्दा हाल्नुपर्छ। अब फेरि 15-20 दिन, फेरि 30 दिन 35 दिन म्याद माग्नु मिल्दैन, किन उसको बयान भइसक्यो नि त।
पुलिसले थुन्न मिल्दैन।
बयान भइसक्यो केही कुन समय चाहिँ अब अदालतमा गएर बयान गरिसकाइसकेपछि त मुद्दा हाल्ने हो नि त।
आजकै कुरा गर्ने हो भने रविका पक्षमा बोल्ने
प्रहरीमा यो सरकारी वकिल प्रहरीमा भएपछि त त्यो मितिबाट अब उसले कुन चाहिँ मुद्दा ल्याउँछ आज? सुप्रिम सरकारीको मात्रै मुद्दा ल्याउने हो कि गोर्खा मिडिया सबै ल्याउने हो? एकैवटा मुद्दा ल्याउने हो भने त उसको त 30 दिनभन्दा बढी थुन्न पाइँदैन। अब उसको बयान भइ पनि सकेको छ प्रहरीमा, अब प्रहरी मुद्दा चाहिँ प्रमाण गरेर चाहिँ राख्ने हो।
भइसकेको छ, सबैतिर भइसक्यो नि।
अब होइन, सरकारले चाह्यो भने यही भने नि मैले, त्यसैले स्वतन्त्र न्यायपालिका जरुरी, सरकारले कानुनको कुरा टेकेर आँखा चिम्लेर ल्याउने त तपाईँ हामी कुनै पनि दिन थुनिन सक्छौँ। यति धेरै कानुन अहिले बनाइदिएका छौँ, यति ठुलो कानुन बनाइदिएका छौँ कि हाम्रो
ए भनेको राज्य लाग्ने हो भने तपाईँलाई मलाई जसलाई पनि जुनसुकै बेला थुन्न सक्छ।
राज्य लाग्यो भने जो प्रधानमन्त्री बस्यो भने लाग्दिन सक्छ। त्यो भनेको दुरुपयोग हो कि राज्यले दुरुपयोग गर्न सक्यो भने जो पनि पर्छन्। हेर्नुहोस्,
रविमाथि त्यो भयो र?
मैले भन्नु खोजेको होइन।
नै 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 हो कि होइन मैले प्रश्न गरेको हो।
अब आजको दिनमा अनुसन्धान गरेर गइसक्यो, भोलिको घटनाक्रम हेरौँ। आजको दिनमा अझै चाँडो हुन सक्थ्यो होला, गरेन, सरकारले लामै समय लियो। तर सम्पत्ति शुद्धिकरण चाहिँ यो चाहिँ सङ्गठित अपराध र ठगीमा मुद्दा तिनवटा सहकारी ठगी भएको हुनाले अनुसन्धान गर्यो।
सङ्गठित अपराध र सहकारी ठगी।
भोलिका क्रममा जसरी हुन्छ त्यसपछि यो साँच्चै नै स्वतन्त्र रूपबाट निष्पक्ष भएर अनुसन्धान भएको हो कि अनुसन्धानको नाममा अनुसन्धान पनि गरे हो, राजनीतिक प्रतिरोध दिन खोजेको भनेको भोलिको घटनाक्रम कसरी अगाडि बढ्छ त्यसले भन्ने कुरा हो।
राजनीति त भयो, राजनीतिले प्रवेश त गर्यो यहाँ।
तर अब म आज मैले चाहिँ भन्नुपर्दा निष्पक्ष रूपबाट भन्नुपर्दा जहिले पनि बोलिरहेको छु, म रवि लामिछानेको पक्षमा या विपक्षमा बोल्न चाहिनँ। मैले रवि लामिछानेको घटनाक्रमलाई चाहिँ न्यायिक पद्धतिमा हाम्रो स्वतन्त्र न्यायपालिकाले कसरी काम गर्छ, हाम्रो अनुसन्धान निकायहरू चाहिँ संयन्त्रहरू कसरी काम गर्छन्, त्यो काम गर्दाखेरि के कति आफ्नो सीमाभन्दा बाहिर गयो भने चाहिँ राजनीतिक प्रतिशोध हुनसक्छ, कति सीमा बसेको हुँदैन भन्ने कुरा यसको खालि एउटा सैद्धान्तिक र कानुनी विश्लेषण गर्न खोजेको हो। यति भन्दै गर्दा मैले आज सरकारको विरोध पनि गरेको छैन, प्रहरीको गलत गरेर गालीगलौज पनि गरेको छैन, रवि दोषी हो पनि भनेको छैन, निर्दोष पनि छैन। निष्पक्ष जाउँ, भोलि जे आउँछ त्यसो अदालतले भन्नु।
त्यो त अदालतले भन्ला, भन्नुपर्ने कुरो अदालतले भन्छ। तथ्य र प्रमाण कति सङ्कलन भएको छ त्यसको आधारमा प्रमाणले बोल्ने त हो नि त्यहाँ त, होइन?
तर एउटा कुरा चाहिँ के हुन्छ भने अहिले सरस्वती हेर्दाखेरि यो मुद्दालाई अब रवि नभनौँ, जुन बेलामा चाहिँ संसदीय छानबिन समितिले एउटा रिपोर्ट दियो नि, त्यो रिपोर्टले के कुरा उनीहरूले सम्म पाएको प्रमाणबाट के पुष्टि भयो भने रवि लामिछानेजीले सहकारी पनि प्रत्यक्ष रूपबाट आफैले ऋण लिएको, आफैले चेक काटेर गोर्खा मिडियामा पैसा लगाएको देखिँदैन भनेर त लेख्यो, देखेन।
हो, स्पष्ट लेखिएको छ,
के देखियो त भन्दाखेरि गोर्खा मिडियामा कुनै विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएर त्यो पैसा गोर्खा त्यहाँ जो सहकारीको पैसा हिनामिना गरेको भन्ने जुन व्याख्या गरेको छ त्यो पनि कानुनी दृष्टिकोण त्यो विश्लेषण गर्न मिल्दैन।
गोर्खा मिडिया नेटवर्कबाट परिचालन गरियो। एउटा त्यो चेक आएको छ नि, त्यसको के अर्थ हुन्छ?
ओ अब यो एउटा म बुझाइहाल्नु कि चेक ए त्यो चेक चाहिँ के हो भने कम्पनीले लेखेको चेक हो।
यो लम्बिने भयो, छोटो छोटोमा टुङ्गाइहाल्न मन थियो संवाद।
कुनै पनि कम्पनीमा का सञ्चालकले कम्पनीको चेक काट्छ भने उसले व्यक्तिगत आफूले चेक काटेको होइन,
कम्पनीको, कम्पनी र व्यक्ति फरक हुन्छ।
कम्पनीको हुन्छ। कम्पनी लको दफा 7ले यदि म कुनै कम्पनीको सेयर होल्डर भएँ भने म सेयर होल्डर हुनु र कम्पनी फरक हुनु, कम्पनी भिन्दै लिगल व्यक्ति हो, म सेयर होल्डर भिन्दै व्यक्ति हो। मैले कम्पनीमा सेयर किनेको कारणले म सेयर होल्डर भएका हुँ, तर म सेयर होल्डर चाहिँ कम्पनीको चाहिँ मालिक होइन।
भनेको सम्पूर्ण दायित्व, त्यो जिम्मेवारी, जवाफदेहिता त्यो सबै हुँदैन, कम्पनीको हुन्छ।
दायित्व जम्मै कम्पनीको छ, त्यो त सबै कम्पनीको जवाबदेहिता कमी रहन्छ। जस्तो कम्पनीले खाता खोल्यो, कम्पनीको खाता छ भने
15%को सेयर होल्डरको के पनि हुँदैन,
हुँदैन हुँदैन हुँदैन, त्यो त ऊ सेयर होल्डर मात्रै 15% लिएकोले चाहिँ कम्पनीले गरेको अपराधमा ऊ अपराधी हुँदैन, छुँदैन।
कानुनले छुँदैन।
बरु के छुन्छ भने सञ्चालक वा चाहिँ सेयर होल्डर, सञ्चालकले यदि कम्पनीको तर्फबाट काम गर्दा कम्पनीको चेक काट्दाखेरि जुन 40-50 लाख चेक देख्यो नि, त्यो रवि लामिछाने वा या छविलालको लेखेर काटेको चेक होइन, उनीहरूले त माध्यम कम्पनीको तर्फबाट साइन गर्ने चाहिँ वारिस मात्रै हुन्।
हो,
त्यो चेक त कम्पनीकै हो नि। विनिमय नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 विनिमय पत्र अधिकार पत्र ऐनको दफाले कुनै चेक काटियो भने त्यो चेक काट्ने व्यक्ति र पेमेन्ट पाउने व्यक्तिको चेकको साइन गर्ने व्यक्तिको चाहिँ भ्यालु हुँदैन।
भनेको कारबाहीका लागि भनेको त्यो प्रमाणमा दम छैन कारबाही गर्नका लागि,
को हो चाहिँ त्यो त्यसले चाहिँ कोही पनि दोषी हुँदैन। चेक रवि लामिछानेले काट्यो भने त्यो चेक काटेको कारण ऊ दोषी होइन, होइन उसको चाहिँ हत्कडी लाउनु पर्ने।
त्यसको आधारमा हतकडी लाउन मिल्दैन।
ऊ दोषीमा के हुन सक्छ भने कम्पनी लमा कम्पनीमा आयो तर कम्पनीको लागि गर्दैन काम गर्नु, उसले मार्फत भएर काम गर्नु पर्थ्यो कम्पनीको लागि, कम्पनीको लागि काम नगरेर आफ्नो लागि फाइदा कम्पनीलाई नोक्सान हुने गऱ्यो भने उसले फिड्युसियरी ड्युटी उल्लङ्घन गरेकोमा चाहिँ अभियोग लाग्छ। त्यति मात्र होइन, कम्पनीको चेक काट्न पनि चेक काटेन भने पनि दोष लाग्छ, ऊ दोषी भयो।
ए
जस्तो कुनै कम्पनीले ऋण लिएको रहेछ ब्याङ्कसित, उसले महिना महिना त ब्याज तिर्नुपर्छ नि, ब्याज तिर्नु पनि चेकमा साइन गरेन भने त कम्पनी ब्ल्याक लिस्टमा पर्छ।
हो,
किन चेक साइन नगरेको भनेर उसले फिड्युसियरी ड्युटीमा चेक नलेख्दा पनि अपराध। यहाँ त लेखेको चेक काटेन भने अपराध गर्यो भन्छ, चेक नकाट्नु पनि अपराध हो फेरि। त्यो हो फिड्युसियरी ड्युटी भनेको। यो कुरा बुझेका छैन।
भनेको ऋण तिरेको विषयले के पनि असर हुँदैन।
ऋण तिरेको विषय नतिर्दाखेरि बरु फिड्युसियरी ड्युटी जान्छ। यदि कम्पनीले ऋण तिरेको रहेछ, त्यो ऋणको ब्याज तिर्नु पनि चेक काटेन भने, किनभने नकाट्ने बित्तिकै त डिफल्ट हुन्छ कम्पनी। कम्पनीले डिफल्ट हुने काम किन गरिस्, साइन गरेर पनि चेक किन काटिनस् भने उसलाई कम्पनी ऐनको दफा 99 अनुसार सजाय गरेर 2 वर्ष जेल पनि जान सक्छ।
कसरी अगाडि बढ्छ होला प्रक्रिया, सर्टकटमा भनिदिनुहोस्।
प्रहरी प्रतिवेदन गर्दैमा मुद्दा लाग्ने त होइन नि, अभियोग पत्र त तयार हुनुपर्छ।
अभियोग पत्र
त्यो प्रमाण एनालाइसिस गरेर कुन अभियोग लगाउने, कति दाबी गर्ने, कुन मुद्दामा चढाउने, कुन मुद्दामा नचढाउने, प्रमाण सहित हेर्नको लागि त सरकारी वकिललाई 2-4 दिन त लाग्छ। त्यसैले अहिले अब चाहिँ 3-4 दिन थपेको नि गलत चाहिँ भने अनि वकिलले भन्ने कुरा भिन्दै कुरा, बाहिर अहिले भन्ने के छ भने अभियोग पत्र लगाउनु छ, अहिले छोडिदिए त हुन्छ नि, अहिले अनुसन्धान हिरासतमा नराख, अब प्रमाण पनि नष्ट हुने कुरा भने प्रमाण आइसक्यो, ऊ भाग्ने राजनीतिक पार्टी होइन, बरु अनुसन्धान बरु 3-4 दिन लिनुपर्छ लिऊ, तर थुनामा नराख त भन्न सक्छ नि।
आइसक्यो। फेरि यो दुवै पक्षको सुरुवातदेखिकै दाबीहरू हो।
तर पायो भने थाहा छ, तपाईँलाई थाहा छ सरकारी मुद्दा सम्बन्धी ऐन या चाहिँ यो फौजदारी कार्यविधिले थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने बाध्यता होइन नि। आज नै उसलाई चाहिँ धरोटमा पनि जवानी पनि छोडेर अनुसन्धान गरेर भोलि पर्सि मुद्दा हाल्न सक्छ कि उसलाई अहिले धरोटमा छोड्यो भने मात्रै मुद्दा लाग्दैन भन्ने पनि होइन नि।
यो बाँकी प्रक्रिया कसरी अगाडि बढ्ला?
अब बाँकी प्रक्रिया सिम्पल कुरा, यसरी मुद्दा दायर हुन्छ। अब 2-3 दिनमा टाइम माग्छ अनि सरकारी वकिलले कुन अभियोग के मुद्दा के के दाबी लिने भनेर अभियोग चाहिँ पत्र चाहिँ दायर हुन्छ। अभियोग पत्र दायर पछि अभियोग पत्र मात्र हुँदैन, अभियोग पत्र समेत प्रतिवादी र अभियोग पत्र सँगसँगै अदालतमा प्रस्तुत हुन्छ। अदालतमा प्रस्तुत चाहिँ अब सबै यता प्रहरीको मात्रै बयान भएको छ प्रतिवादीको, अब अदालतमा गएर बयान प्रतिवादीलाई बयान गराइन्छ।
हो
अब प्रतिवादीले त्यो लगाएको कसुरलाई स्वीकार गर्छ कि इन्कार गर्छ? स्वीकार गर्यो, हो मैले अपराध गरेको हो भनेर बयान गर्यो त अगाडि बढ्दै बढ्दै ऊ त थुनामा जाने कुरा भइहाल्यो, विवादै भएन, स्वीकार गरिसक्यो।
बढेन, गिल्टी भइहाल्यो।
होइन मैले के गरेको छैन, मैले इन्कार गरेँ, मलाई चाहिँ प्रहरीले ल्याएको अभियोग मैले बयान पनि बोलाएको छु, इन्कार हो, मैले अभियोग गरेको छैन भन्यो भने सबै व्यक्तिको चाहिँ बयान सिद्धाइसकेपछि अदालतले थुन्सेको बहस गर्छ। अब थुन्सेको बहस भनेको के भने मुद्दा दायर गरिसकेपछि 1 महिना 15 दिनमा सिद्धिन्छ भन्ने जरुरी होइन। प्रमाण अरू प्रक्रिया हुँदा त 1 वर्ष 1.5 वर्षसम्म मुद्दा चल्न सक्छ अदालतमा। त्यो मुद्दा चल्दाको अन्तिम फैसला हुनुको अवधिसम्म, आजदेखि मुद्दा फैसला नहुँदासम्म त्यो प्रतिवादीलाई थुनामा राखेर मुद्दाको कारवाही अगाडि बढाउने कि तारिक या धरोटीमा छर्ने भन्ने कुरा नै हो।
खास प्रश्न यही हो, थुनेर मुद्दा चलाउला कि बाहिर राख्ला, के होला?
हो थुनेर राख्ने कि बाहिर राख्ने भन्ने कुरामा अनि प्रहरीले के भन्छ भने थुनामै राख्नुपर्छ, उहाँ भाग्न सक्ने सम्भावना होला, भोलि या छोडिदियो भने भागेर इन्डिया गइदिनु होला कि
तपाईँलाई के लाग्छ अहिलेसम्मको अवस्था हेर्दा? अदालतले त केटाकेटीपन गर्दैन होला नि।
गर्दा गर्ला भने उसले प्रमाण दिन्छ, नभए उहाँ अझै पनि उहाँले अरू पनि यस्ता अपराध गर्न सक्नु होला या केही लुकेका प्रमाण उसले नष्ट गर्नु होला भन्ने आधार
होइन, मैले भनेको अदालतमा कम्तीमा न्यायाधीशमा केटाकेटीपन नहोला, यो अपेक्षा गर्न सकिन्छ। अर्को कुरो अदालतमा न्यायाधीशमा बदलाको भाव हुने नै भएन, हुनै भएन भनेपछि
अहिले त्यो हुँदै हुँदैन हुँदै हुँदैन, त्यो गरेर देखिहाल्छ नि। त्यो उसले गरेको निर्णयबाट उहाँ निष्पक्ष नै हुनुहुन्छ। अदालतले जम्मै प्रमाण बुझेर अनि तारिखमा राख्ने कि धरोटीमा राख्ने कि या थुनामा राख्ने भन्ने कुरा नितान्त न्यायिक विवेकको कुरा हो। र हामी अरू हाम्रो अदालत स्वतन्त्र छ भन्ने नै मानौँ र स्वतन्त्र हुनैपर्छ।
मान्नु पर्यो नि, काहीँ न काहीँ त विश्वास अड्नु पर्यो नि।
र तपाईँले केटकेटी जस्तो अहिले कसैको राजनीतिक व्यक्तिको मुख हेरेर राजनीतिक बाटो हेरेर पुरा पर्दैन भन्ने कुरा, तर राजनीतिक प्रभाव पार्ने प्रयास पनि हुन्छ होला, मलाई थाहा छैन, प्रयास पनि हुनसक्छ।
हो,
त्यो प्रयास भयो भने कहीँ त्यो प्रयासले चाहिँ कहीँ राजनीतिक प्रभाव पऱ्यो भने चाहिँ जहिले पनि त्यो न्याय चाहिँ हुँदैन। मलाई विश्वास छ राजनीतिक प्रभाव
अदालतमा पनि राजनैतिक प्रभाव पार्ने प्रयास हुन्छ भन्ने आशंका छ तपाईँलाई?
घटनाक्रम हुन्छ, तर मलाई त्यसो नगर्ला, मैले अहिले निष्पक्ष भएर बोल्नुपर्दा त्यो हुने सम्भावना पनि देखिएको छ, त्यो चाहिँ नगर्ला भन्ने भन्नु पनि त पऱ्यो नि त, भन्नु प्रमाण नभएको कुरा नगर्ला भन्नु त पऱ्यो नि।
आशंका छ, आफू नि बस्नु परेको छ, कालो कोट लागै छ,
कहिले कहिले के हुन्छ भने विश्वास गर्नु भर नपर्नु भन्छ कि मान्छेको, केही कुराको विश्वास गर्नु भर चाहिँ नपर्नु भनेर त यस्तै हो। विश्वास पनि पर्नुपर्छ, भर पनि पर्न पर्ने अवस्था पनि छ, यति नै हो
कसरी अन्त गर्ने यो राजनैतिक प्रतिशोधहरू? यदि प्रतिशोध नै हो रवि पक्षीहरूले दाबी गरेको जस्तो भने भिन्दै गर्नुपर्छ,
सर। अब बोल्ने यसको लागि एउटा भिन्दै नै गर्नुपर्छ, अहिले तन्किँदै जान्छ यो त राजनीति जान्छ।
तन्किँदै जान्छ, लामो हुन्छ।
अहिलेको लागि चाहिँ यो गरेर
ल यसलाई टु बी कन्टिन्यू गरौँ अहिलेका लागि।
ल धन्यवाद।
धन्यवाद।